ठ्याक्कै यो माथिल्लो बाङ्गे चोक हो। यहाँदेखि उँभो भनेको आइतबारे जाने बजार हो। पहिला यहाँनिर चाहिँ यो ख्याम सोल्टीको दोकान, मानीको दोकान थियो यहाँनिर, त्यस्तो थियो। यता भनेको चाहिँ पुरानो रिफ्युजी क्याम्पभित्र जाने ठाउँ हो। शिव पञ्चायन मन्दिर पहिला भोटनिज रिफ्युजी क्याम्प हुँदाखेरि स्थापना भएको हो। यहाँनिर चौकी पनि थियो पहिला। चौकी चाहिँ माओवादी कालमा यो बम ब्लास्ट भइसकेपछि चाहिँ पछि गएर यहाँनिर मन्दिर बनेको। यहाँ हाम्रो दाइहरू छ। यहाँ अहिले हाम्रो क्लबको सामानहरू झरिरहेछ डस्टबिनको लागि। यता तल सिधै रिफ्युजी क्याम्प जाने बाटो। यहाँ अहिले एउटा यो के भन्छ पर्यापर्यटन क्षेत्रभित्र जाने अहिले यो हाम्रो पार्कहरू बन्ने कामहरू पनि भइरहेछ। अनि पहिलाको सेक्टर यही हो यो चाहिँ। अहिले हाम्रो ग्राउन्ड छ यहाँ, ठुलो छ 11 साइडको ग्राउन्ड, घाँस काटिरहेको छ, बिरुवाहरू लगाएको छ, ठुलो छ। तलतिर बेस क्याम्प छ। अनि यो चाहिँ सेक्टर बी हो। यो चाहिँ यहाँ ठक्क यहीँनिर अगाडि हाम्रो यहाँ टिकाराम भण्डारी काकाको घर थियो। अनि यहाँदेखि मुनि साथीहरू सबै ठ्याक्कै मुखमा नाम नआए तापनि यहाँनिर साथीहरू घरहरू थियो। यहाँनिर तलतिर यहाँ चाहिँ ठक्कै यहाँ साइकल मेकानिकको घर थियो। यहाँनिर हाम्रो कान्छा गङ्गाराम गिरी, परसु, बलिराज एकदमै मिल्ने साथीहरू। अहिले चाहिँ त्यति कनेक्ट भएको छैन। बेस क्याम्प सरेर माथि आएको छ ठ्याक्कैसँगले। यहाँ चाहिँ ठिक्कै हाम्रो प्रकाश चौहान भन्ने साथी, उहाँले चाहिँ रिक्वेस्ट पनि गर्नुभएको थियो, पुरानो हाम्रो भोटनिज रिफ्युजी क्याम्प कस्तो भएको छ, मेरो घर छेउछाउमा के छ अहिले भन्ने कुरा पनि गर्नुभएको थियो मसँग। र मैले उहाँलाई ठिकै छ नि त, हामी यहीँ छौँ, म त्यो एरियाको चाहिँ बनाइदिन्छु भनेर चाहिँ तपाईँहरूको भिडियो बनाएर हालिदिन्छु भनेको थिएँ। यहाँनिर घाँस काट्दै हुनुहुन्छ, ए अहिले काकीहरू हुनुहुन्छ। यहाँबाट सिधा बाटो थियो उतापट्टि जाने। ठक्कै यहाँनिर एउटा धारो थियो होइन, ठक्कै यही हो। यहाँनिर अलिकति देखिन्छ पनि हो, धारो थियो यहाँनिर, के पलाएको पनि रहेछ। यो सेक्टर बी यिनीहरू थियो प्रकाशीको घर। यो यसैको उतापट्टि त हो नि, यिनीहरू ठक्कै त यहीँ हो। यो यहाँनिर धारो छ भनेपछि यहाँदेखि अगाडिपट्टि। अनि हाम्रो हेमो, अनि यहाँ अगाडि हाम्रो डम्बर साथीहरू अहिले उहाँ क्यानाडामा हुनुहुन्छ। उहाँको यिनीहरू हो, लगभग अलि अगाडि मन्दिरको पछाडि भनौँ न ठक्कै। यहाँनिर अहिले म अलिक तलतिर गएर तलको रासिन गोदामहरूको, पानी ट्याङ्कीहरूको पनि म निकाल्छु। ठ्याक्कै यो बाटोबाट चार बाटो जाने तल्लो बाङ्गे नै भन्थ्यो होला सायद, तल्लो बाङ्गे होइन। यो बेस क्याम्पदेखि अलिक तलतिर, यो बेस क्याम्पभित्र चाहिँ पानी ट्याङ्की छ यहाँनिर। म यो चार बाटोमा आइपुगेको छु। यहाँनिर यो ठ्याक्कै हरियो यो ग्रिनेरी देखिँदै गरेको चाहिँ यो पुरानो रासिन गोदाम हो। अनि यता चाहिँ यो सुकानी जाने बाटो हो, यताबाट सिधै अहिले यहाँ फन पार्क जस्तो यहाँ केटाकेटीको पनि बनिँदैछ। अनि यो चाहिँ यहाँनिर पानी ट्याङ्की देखिरहेछ। अनि यो माथिल्लो बाङ्गे जाने बाटो भयो।
अनि यहाँनिर पुरै दोकानहरू लाग्थ्यो पहिला यो, अहिले यहाँनिर फलैँचाहरू बनाएको छ। यहाँनिर धेरै दोकानहरू लाग्थ्यो, यो तल्लो बाङ्गे भन्थ्यौँ हामी चाहिँ होइन। अब यहाँ पुरै सबै थोकको दोकान लाग्थ्यो, आइतबारे बजार पनि जानु पर्दैन थियो। यता आउँदो चाहिँ सिधै यो टान्टिङ खोला जाने बाटो भयो। यहाँ अलिक तलतिर हस्पिटल पनि छ ठक्कै उतिदेखि भित्रपट्टि। अब अहिले घारी भएर त्यति देखिएको छैन, तैपनि अहिले पार्कहरू बनिरहेछ। यहाँनिर यो फलैँचाहरू बन्ने काम भइरहेछ। यहाँ तल फलैँचाहरू छन्। यहाँनिर अब यस्तो भइसकेको छ। अब यतापट्टि फन पार्कहरू भइसकेको छ। अब यहाँनिर अब बोट बिरुवाहरू रोप्न बाँकी छ। यहाँनिर पुरै कम्पाउन्डहरू भइसकेको छ। यहाँ फुलहरू राख्न बाँकी छ। जस मान्छेहरू अहिले पुरानो रिफ्युजी क्याम्पमा मान्छेहरू अब फोटो खिचाउनको लागि नै पनि भित्रिन थालिसकेको अवस्था छ। अबको एक दुई वर्षभित्रमा लगभग यो पनि एउटा जमुनखाडी जस्तै नै हुन्छ होला भन्ने आशा छ। ठक्कै यहाँनिर यो रासिन गोदाम पछाडिको यो अहिले यो ओपन, यो अहिले चाहिँ हामीले रोज गार्डन भनेर यहाँनिर चाहिँ सुरु गरेको थियो। सायद अब यहाँनिर अहिले झारहरू उम्रिरहेको छ। यहाँनिर पनि पार्क बन्दैछ होइन। यो चाहिँ विशेष गरेर हाम्रो प्रकाश चौहान सरले चाहिँ हाम्रो पुरानो रिफ्युजी क्याम्पको भिडियो बनाएर हालिदिनु न त्यहाँनिर हाम्रो घर छेउछाउको भनेको कारणले गर्दाखेरि मैले चाहिँ हुन्छ नि त भनेर चाहिँ म यहाँ आज यसरी खिच्न आएको छु। यस्तो छ यहाँनिर। अब यहाँदेखि उता म ठक्क उता हस्पिटलतिर पनि जान्छु। यहाँ डिएमएस एसआरएतिर पनि ठक्क अलिअलि म खिचेर आउँछु। त्यसै गर्दा तपाईँहरूलाई एउटा यस्तो भएछ पुरानो हाम्रो संरचनाहरू भन्ने पनि याद दिलाउँछु। डिएमएसको ग्राउन्ड, पहिला यहाँ स्कुल थियो होइन, स्कुल पनि थियो। हेर पोलहरू जस्ता तस्तै छ। यहाँ झारहरू चाहिँ अहिले यो बर्खा लागेको कारणले पानी एकदमै परेको कारणले गर्दा यस्तो छ। यहाँ पोलहरू जस्ता तस्तै नै छन् होइन। अब उता यस्तो छ, नेचुरल एकदम राम्रो छ। ग्राउन्डलाई मर्मत गर्ने हो भने एकदमै सुन्दर हुन्छ यो एरिया। यस्तै छ। यो अलि तल पुगेर यसो टर्निङ लेफ्टतिर गएपछि एसआरए आउँछ होइन। एसआरएमा चाहिँ अहिले अब बोट बिरुवाहरू धेरै भएको कारणले गर्दा ग्राउन्ड छैन होइन। त्यहाँ चाहिँ स्कुलहरू पनि छैन। म त्यहाँसम्म पनि पुगिनँ किनभने अलिक घारी भएको कारणले त्यता म जाँदिनँ। अब हस्पिटलतिर तल टान्टिङ खोलातिरको साइडमा म सट्टर थोरै खिचेर आउँछु। यस्तो छ यहाँनिर। यो भित्री गाउँ हो यता। यहाँ चाहिँ ठ्याक्कै पहिला अक्सफम अनि यो चाहिँ के पाउरोटी साउरोटी के समथिङ केही बनाउँथ्यो यहाँनिर। यहाँ हामी क्यारम बोर्ड खेल्न बहुत आउँथ्यौँ होइन। एक घन्टाको कति कति तिर्थ्यौँ, 1 रुपियाँ कि 2 रुपियाँ कति तिर्थ्यौँ गोठालो आउँदाखेरि एकदमै यहाँनिर। यो टान्टिङ खोला भइगयो। यहाँ ठ्याक्कै अगाडि चाहिँ हस्पिटल, यो ठ्याक्कै हस्पिटल एरिया हो। भित्र अलिअलि पहिलाको संरचनाहरू अझै पनि अलिअलि बाँकी रहेको छ। यो बाटो चाहिँ ठ्याक्कै एसआरए जान्थ्यो क्या यहाँबाट ठ्याक्कै। अहिले हेर्नु यस्तो भएको छ, यहाँ एकजना दिदी जाँदै हुनुहुन्छ, सायद बाख्रा चराउन आउनुभएको होला। यहाँ यो ठाउँबाट चाहिँ ठ्याक्कै यहाँनिर। यहाँ तलतिर गुम्बाहरू छ। यहाँ म अलिक तलतिर गएर तपाईँहरूलाई फेरि देखाउँछु। चाहिँ गुम्बा हो। यहाँ तलतिर एउटा पानी जेनेरेटर पनि छ यहाँ पुरानो, तर अहिले सञ्चालनमा आइरहेको छैन। यो चाहिँ ठ्याक्कै यो गुम्बा एरिया हो यो ठ्याक्क यहाँनिर यस्तो छ। टान्टिङ खोलाको ओह्रालो हो। यहाँ माथिबाट यसरी उँभो यो उकालो हामी झर्थ्यौँ गोठालो आउँदाखेरि। अहिले पनि याद आउँछ, बाख्राहरू चलाउन आइरहेछन् होइन। यहाँ ठ्याक्कै बेस क्याम्प थियो पहिला यहाँनिर, अब यहाँबाट सरेर अहिले माथि गएको। अहिले यताको एरियाहरू त पुरै यस्तो अब जङ्गल जस्तै छ अहिले यहाँनिर। अलिक तल गएर म देखाउँछु। यो तलतिर हामी यहाँ होली भन्थ्यौँ पहिला, अहिले चाहिँ हामीले यहाँ पोखरी छ। यो चाहिँ यहाँनिर टान्टिङ खोला यस्तो भएको छ। यो होलीमा पहिला हामी यहाँ माछा मार्न आउँथ्यौँ, अहिले चाहिँ यस्तो पोखरी भएको छ। अहिले यो चाहिँ पर्यटन क्षेत्रभित्र परेको कारणले यो बहुवर्षीय योजना हो। बिस्तारै बिस्तारै काम हुँदै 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 अगाडि बढ्दैछ। सायद अब 2-4 वर्षपछि सबै कुराहरू कम्प्लिट हुन्छन् होला।
छ। यतापट्टि मलामी टरो भन्छ यहाँनिर। यो चाहिँ पहिलाको त्यो यहाँबाट टान्ने खोलाबाट उक्लिने यो होली थियो नि, त्यही होलीलाई चाहिँ अहिले यो पोखरीको रूपमा चाहिँ निर्माण भएको छ। अब यसमा सायद बोर्डहरू अलिअलि अलिअलि हालेर यसलाई राम्रो बनाउने भन्ने कुराहरू छ। यस्तै छ। यहाँबाट सिधै गयो भने भाङबारी, उता संसारे हामी हिँड्दै जान्थ्यौँ पहिला। अब यो डाँडो हुँदै अब हामी बस्थ्यौँ यहाँनिर। यो यस्तो छ। यो उकालो हो, यो टान्ने खोलाबाट माथि जेनेरेटरदेखि माथि उक्लिने बाटो हो यो। यहाँनिर यस्तो छ। यस कैदले सिमसार क्षेत्रको संरक्षण गर्न हामी आम नागरिकको कर्तव्य भएकोले यस परिसरभित्र फोहोर गर्ने, माछा मार्ने, पौडी खेल्ने जस्ता चाहिँ त्यस्तो खालको कामहरू नगरिदिनु होला भन्ने कुराहरू रहेछ। कसैले गरेमा सामुदायिक वनको विधान तथा कार्ययोजना अनुसार कारबाही गरिने बेहोरा सहीमा जानकारी रहेछ। यो राम्रै कुरा हो। यहाँनिर चाहिँ माछा साछा मार्ने, फोहोर मैला गर्ने, मान्छेहरू पस्ने नुहाउने नगर्दा राम्रो, किनभने गहिरो होला सायद, यहाँनिर डुब्यो भने मान्छे नै नरहने स्थिति हुनसक्छ। अब यहाँनिर माछा पनि हालेको छ सामुदायिक वनले। यस्तै छ। ठ्याक्कै यो एरिया चाहिँ सेक्टर ई भित्र पर्छ होला। अहिले यो बाल उड्डयनको कामहरू, केटाकेटी खेल्ने ठाउँहरू बनिरहेछ। यहाँदेखि उता सिधै गयो भने चाहिँ सुकानी खोला पुगिन्छ। यहाँबाट हुँदो हुँदो गयो भने यो त अब सेक्टर ए भइगयो। हाम्रो सोलोमन घिमिरेहरू दाजुहरू म सम्झिन्छु अहिले पनि। यहाँनिर धेरै मिलनसार हुनुहुन्थ्यो। हाम्रो यहाँ तुलु थापा एकदमै मिलनसार हुनुहुन्थ्यो। उहाँले पनि रिक्वेस्ट गर्नुभएको थियो, एउटा भिडियो बनाएर हालिदिनु न भनेर चाहिँ हाम्रो तुला थापा भाइले पनि रिक्वेस्ट एकदमै गर्नुभएको थियो। पानी ट्याङ्की यहाँ हेर्नु, यहाँभन्दा अगाडि यहाँनिर अहिले संरचनाहरू यो सानो एउटा पार्कको कामहरू भइरहेछ, फुलहरू रोप्ने कामहरू भइरहेछ, संरचनाहरू लगभग बनिसकेको स्थिति छ। यहाँनिर घाँस काट्ने काम होइन। प्रकाशजीले सोध्दै हुनुभएको पान दोकान अर्जुन दाईको अझै पनि यहाँ जस्ता तस्तै छ। दाई पनि अगाडि नै हुनुहुन्छ। दाइले पान दोकान छोड्नु भएको छैन नि होइन? यहाँ हाम्रो यहाँ प्रकाश चौहान हाम्रो साथीले सोध्दै हुनुहुन्थ्यो, दाई अझै यहीँ हुनुहुन्छ भनेर, पान दोकान गर्दै हुनुहुन्छ भनेर सोध्दै थियो। केही भनिदिनुहुन्छ? उसले एकदम याद गरिरहेको थियो।
होइन, अब अहिलेसम्म चाहिँ व्यापार व्यवसाय छोडेको छुइनँ। अब यही त होला नि अब। धन्यवाद।
चलिरहेछ होइन। हाम्रो कान्छा पनि यहीँ छ। यो कान्छालाई त सबैले चिन्नुहुन्छ। कान्छा एकचोटि यता हेर्न, केही छ कान्छा?
सम्झेकोमा धन्यवाद।
हाम्रो पनि धेरै धेरै सम्झना छ होइन। यहाँनिर ठ्याक्कै ल हाम्रो यो बाँसकोटा बाबाको दोकान त सबैले चिन्छ होला। त्यहाँदेखि अगाडि सुवेदी टिका दाजुको दोकान, त्यसपछि हाम्रो यही हो सर्वेश्वर शिव पञ्चायन मन्दिर। पहिला यो वालहरू थिएन, अहिले यो वालहरू पनि भइसकेको छ यसरी। अब यसलाई चाहिँ अझै चाहिँ पार्कहरू बनाउने कामहरू अगाडि बढ्ने योजनाहरू भइरहेछ।
यो गेटहरू बनिँदैछ, यो खोलिसकेको छैन। अस्ति हाम्रो किरण भाइ आउँदाखेरि बनाएको यो टाँसेको योहरू अझै पनि जस्ता तस्तै छ। जस अब लकडाउनको बेलामा पनि त्यस्तो स्थितिमा पनि किरण भाइ आउँदाखेरि हामीले सानो एउटा भेटघाटको कार्यक्रम गर्न सक्यौँ होइन। भाइ आइदिएकोमा पनि धेरै धेरै धन्यवाद र खुजनाबारीलाई पनि विश्वमै चिनाउने काम गरेको कारणले गर्दाखेरि हामी किरण भाइप्रति एकदमै धेरै आभारी व्यक्त पनि गर्न चाहन्छौँ। अहिले चाहिँ यो शिव पञ्चायन मन्दिरको प्राङ्गणभित्र हामी छौँ। अनि यहाँ चाहिँ हाम्रो यतापट्टि याम बाँसकोटा दाई हुनुहुन्छ, अनि बिचमा होम लगुन दाई हुनुहुन्छ, अनि हाम्रो युवराज चापागाईं अहिले यो शिव पञ्चायन मन्दिरको अध्यक्ष पनि हो उहाँ। र उहाँलाई केही कुरा राखिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। दाई, अहिले के छ हाम्रो यो अहिले पर्यापर्यटनभित्र परेको यो योजनाहरू र अहिले विकास हुँदै गरेको यो गति उहाँहरूले देख्न पाउँदा चाहिँ अब एकदमै खुसी भएको चाहिँ अब व्यक्त गरिरहनु भएको छ। यो बारेमा अलिकति केही कुरा राखिदिनु नि दाजु।
नमस्कार, म चाहिँ युवराज चापागाईं। यो सर्वेश्वर शिव पञ्चायन मन्दिर यो हिजो चाहिँ भोटनिज रिफ्युजी शरणार्थी साथीभाइहरू यहाँ बस्दाखेरि चाहिँ उहाँहरूले नै माना माना जोडेर बनाएको मन्दिर हो। र अहिले यो मन्दिरमा हामीहरूले मेरो अध्यक्षतामा मन्दिर समिति छ र हामीले यो मन्दिरलाई त्यसरी नै सञ्चालन गरिरहेका छौँ। र अहिले भर्खर चाहिँ यो आर्थिक वर्षमा यो मन्दिरमा करिब 60-70 लाख रुपियाँ पैसा नेपाल सरकारबाट ल्याएर यसको सुन्दरता, यसको सौन्दर्यीकरणमा काम गर्ने भनेर हामीले एउटा निर्माण उपभोक्ता समिति पनि बनाइसकेका छौँ। र सोही अनुसार माग निवेदनहरू अथवा सम्झौताहरू, कागजहरू तयार भइरहेका छन्। अब कैदले पर्यापर्यटन क्षेत्र अहिले अगाडि बढिरहेछ, तर अब यो आर्थिक वर्षमा मलाई लाग्छ कैदले पर्यापर्यटनमा नेपाल सरकारका विभिन्न 3वटा तहका सरकारहरूबाट मलाई लाग्छ त्यत्रो धेरै खासै पैसाहरू विनियोजन भएको छैन होला। विगतमा हामीहरूले लगभग 1 करोड रुपियाँ जति प्रदेश सरकार र सङ्घीय सरकारबाट चाहिँ हाम्रो जुगेखाडी सामुदायिक वन दिव्य कटेलको कार्यकालमा हामीहरूले विभिन्न प्रपोजलहरू बनाएर चाहिँ यो कैदले पर्यापर्यटनको चाहिँ विस्तारको निमित्त भनेर हामीहरूले पैसा ल्याउन सफल भएका थियौँ। र सोही पैसाले चाहिँ यो कार्य समिति गइकन चाहिँ यहाँ बाटो, बिचको बाटोको मर्मत सम्भार गरेको छ। त्यस पछाडि पर चाहिँ एउटा बाल आश्रम चाहिँ बाल उद्यान निर्माण गरेको छ र त्यस पछाडि तल पोखरीको पनि स्तर उन्नति गरेको छ। अब यस्तै यस्तै छ, ठिकै छ, राम्रै छ होइन। हामीहरूले अब चौरी खेल मैदान बनाएका छौँ। अब निकट भविष्यमै हामी एउटा यहाँनिर कैदले गोल्ड कप या कुनै एउटा गोल्ड कप, नयाँ एउटा संस्करणको गोल्ड कप चाहिँ हामीहरूले आयोजना गरिरहेछौँ। यहाँ चाहिँ युथ अफ खुन्नाबारी छ क्लब, यो क्लब पनि यहाँनिर अत्यन्तै धेरै सक्रिय छ। यहाँनिर ग्रिनरी सभा हल हामीहरूले बनाएका छौँ पुरानो चाहिँ रिफ्युजी क्याम्पमा। त्यहाँनिर चाहिँ त्यो जुन खाद्यान्न रासिन गोदामलाई हामीहरूले मल्टिफाई गरेर प्रयोग गरेर चाहिँ एउटा राम्रो चाहिँ एउटा सभा हल निर्माण गरेका छौँ। त्यस पछाडि माथिल्लोपट्टिको चाहिँ रासिन गोदामलाई हामीहरूले त्यहाँनिर चाहिँ एउटा शरणार्थी स्मृति पार्क भनेर चाहिँ एउटा पार्क निर्माणको लागि हामीहरूले लगभग 45 लाखको प्रोजेक्ट हामीहरूले काम गरिरहेछौँ। अहिले 25 लाखमा त्यो काम आधा आधो भइसकेको छ। अब केही कामहरू बाँकी छ, त्यो काम पनि सम्पन्न हुँदैछ। यस्तै यस्तै छ, राम्रै छ। यो बाटोको साइड साइडहरूमा बिरुवाहरू रोपिएका छन्, आकर्षक प्रजातिका बिरुवाहरू रोपिएका छन्। अब मन्दिर चाहिँ नि अब त्यतिखेर धेरै राम्रो थियो, अहिले त्यतिखेरको यो भूगोलको हिसाबले पनि मन्दिर सुइटेबल ठाउँमा थियो। तर अब अहिले चाहिँ नि के छ भने अलिकति हामीसँग जमिनहरू, यसको क्षेत्र पनि हाम्रो अलिकति विस्तार भएको र अहिले चाहिँ मन्दिर चाहिँ अलिकति साँघुरो स्थानमा रहेको र त्यतिखेर अब निर्माणको समयमा पानीको क्युरिनको समस्याको कारणले गर्दा मन्दिर अलिकति पुरानो पनि भएको अवस्था छ। र फेरि हामी एउटा नयाँ मन्दिर निर्माण गर्ने एउटा अभियानमा पनि छौँ र त्यसको निम्ति हामीहरूले दाताहरूको चाहिँ खोजी कार्य पनि गरिरहेछौँ। निकट भविष्यमै त्यसको निम्ति पनि एउटा सर्वदलीय आम भेला गरेर त्यहाँनिर चाहिँ एउटा समिति निर्माण गरेर त्यसको पनि काम अगाडि बढाउने भन्ने हामीले सोच राखेका छौँ।
अनि नि दाजु, हुँदाहुँदै हाम्रो युथ अफ खुन्नाबारीले अहिले चाहिँ एउटा भुटनिज रिफ्युजी एउटा घर म्युजियमको रूपमा स्थापना गर्ने भन्ने कुरो थियो नि, यो कुरालाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अहिले अब तत्कालै अब कसरी चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने बारेमा पनि थोरै भनिदिनु न।
होइन, यो एउटा के छ भने यो धेरै वर्ष अगाडिदेखि युथ अफ खुन्नाबारीले सोचेको विषय पनि हो। यहाँ चाहिँ एउटा हिजो चाहिँ हाम्रा शरणार्थी दाजुभाइहरू यहाँ हुँदाखेरि उहाँहरू जुन हिसाबले बसोबास गर्नुभएको थियो त्यसको मौलिकतालाई चाहिँ तोडमोड नगरिकन त्यसको मौलिकतालाई जोगाएर हामीहरूले एउटा नमुना रिफ्युजी घर निर्माण गर्ने भनेर हामीले एउटा कार्ययोजनामा हालेका छौँ। अब यसको निर्माणको काम चाहिँ हामी कसरी गर्छौँ होला भन्ने लाग्छ भने अब विभिन्न स्रोतहरूको खोजी गर्ने हो होइन। सामुदायिक वनको क्षेत्रभित्र छ, सामुदायिक वनले पनि त्यसमा चाहिँ केही 1-1.5 लाख रुपियाँ पैसा सहयोग गर्नुपर्छ।
सहयोग गर्छ।
वाडा कार्यालय छ होइन, अर्जुनधारा नगरपालिका वडा नम्बर 3 छ, नगरपालिका पनि छ, वाडाको बजेट पनि, नगरको बजेट पनि, अनि चाहिँ नि अब देश विदेशमा रहनुहुने हाम्रो शुभचिन्तक क्लबलाई चाहिँ राम्रो सोच्ने अथवा यो कामप्रति सपोर्ट गर्नुहुने सपोर्टर व्यक्तित्वहरू, सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर यो काम गर्नुपर्छ होला भन्ने लाग्छ। र यो चाहिँ काम हामी अब 1-1.5 महिना पछाडिदेखि हामी यो काम स्टार्ट गर्नुपर्छ होला यो त खुन्नाबारीले भन्ने लागिरहेको छ।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद यो कुराको लागि।